विश्व फुटबलमा पुनः आफ्नो पुरानो दबदबा फर्काउने लक्ष्यसहित जर्मनी 2026 फिफा विश्वकपमा मैदानमा उत्रिएको छ। सन् 2014मा ब्राजिलमा विश्व च्याम्पियन बनेपछि लगातार दुई विश्वकपमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको जर्मनी अहिले नयाँ पुस्ताको नेतृत्वमा पाँचौं विश्वकप उपाधि जित्ने सपना देखिरहेको छ। त्यस अभियानको केन्द्रमा छन् दुई सुपरस्टार जमाल मुसियाला र फ्लोरियन भिर्ट्ज। नमस्कार, म चन्दा छेत्री, केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्नेछौँ 2026 फिफा विश्वकपको बलियो दावेदार मध्ये एक जर्मनी र उसको नयाँ स्वर्णिम पुस्ताबारे। र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना भइरहेको 2026 फिफा विश्वकपमा जर्मनीलाई उपाधिका प्रमुख दावेदार मध्ये एक मानिएको छ। विश्व फुटबलको इतिहासमा चार पटक विश्वकप जितेको जर्मनी पछिल्ला वर्षहरूमा पुनर्निर्माणको प्रक्रियाबाट गुज्रिएको थियो। अहिले भने प्रशिक्षक जुलियन नागेल्समानको नेतृत्वमा टोली फेरि विश्व फुटबलको शीर्ष तहमा फर्किने संकेत देखाइरहेको छ। जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्समानले युवा प्रतिभा र अनुभवी खेलाडीहरूको उत्कृष्ट संयोजन तयार गरेका छन्। युरो 2024 पछि उनले टोलीलाई नयाँ दिशामा अघि बढाएका छन् र अहिलेको जर्मनी टोलीलाई पछिल्लो दशककै सबैभन्दा रोमाञ्चक टोलीमध्ये एक मानिएको छ। यस टोलीको सबैभन्दा ठूलो आकर्षण हुन् जमाल मुसियाला। बायर्न म्युनिकको यो प्रतिभाशाली खेलाडीलाई विश्व फुटबलकै उत्कृष्ट युवा खेलाडीमध्ये एक मानिन्छ। बल नियन्त्रण, ड्रिबलिङ, सानो ठाउँमा खेल घुमाउने क्षमता र निर्णायक क्षणमा खेल बदल्ने गुणका कारण मुसियालालाई जर्मनीको भविष्य मात्र होइन, वर्तमान पनि मानिन्छ। उनी जर्मनीको आक्रमणको प्रमुख सृजनात्मक शक्ति हुन्। मुसियालाको साथमा छन् अर्का युवा स्टार फ्लोरियन भिर्ट्ज। युरोपकै उत्कृष्ट प्लेमेकर मध्ये गनिने भिर्ट्जले पछिल्ला केही वर्षमा आफ्नो असाधारण प्रतिभा प्रमाणित गरिसकेका छन्। जर्मनीको खेल शैलीमा मुसियाला र भिर्ट्जको साझेदारीलाई अहिले विश्व फुटबलकै सबैभन्दा रोमाञ्चक आक्रमणात्मक संयोजन मध्ये एक मानिन्छ। धेरै विश्लेषकहरूले यही जोडीलाई जर्मनीको विश्वकप यात्राको सबैभन्दा ठूलो हतियार बनाएका छन्। जर्मनीको कप्तानी जिम्मेवारी सम्हालिरहेका छन् जोसुवा किमिक। अनुभवी मिडफिल्डर तथा राइट ब्याक किमिक टोलीका रणनीतिक गुरु हुन्। खेलको गति नियन्त्रण गर्ने, सही समयमा अवसर सिर्जना गर्ने र दबावका बेला टोलीलाई सम्हाल्ने क्षमता उनको सबैभन्दा ठूलो विशेषता हो। विश्वकपको सुरुवाती खेलमै उनले महत्त्वपूर्ण पास र असिस्ट मार्फत आफ्नो प्रभाव देखाइसकेका छन्। आक्रमणमा जर्मनीको अर्को महत्त्वपूर्ण नाम हो काई हाभर्ट्स। बहुआयामी खेल शैलीका कारण हाभर्ट्सलाई नागेल्समानको योजनाको महत्त्वपूर्ण हिस्सा मानिन्छ। गोल गर्ने मात्र होइन, अवसर सिर्जना गर्ने र टोलीलाई जोड्ने भूमिकामा पनि उनी प्रभावशाली देखिन्छन्। अनुभवकै कुरा गर्दा जर्मनीसँग अझै पनि विश्व फुटबलकै एक महान गोलरक्षक छन् मानुएल नोएर। अन्तर्राष्ट्रिय फुटबलबाट विश्राम लिइसकेपछि पुनः राष्ट्रिय टोलीमा फर्किएका नोयरले 40 वर्षको उमेरमा पनि जर्मनीको पहिलो रोजाइका गोलकिपरको रूपमा विश्वकप खेलिरहेका छन्। उनको नेतृत्व र अनुभव जर्मनीका लागि अमूल्य सम्पत्ति हो। रक्षापन्थीमा जोनाथन टा, एन्टोनियो रुडिगर तथा निको स्लोटरबेक जस्ता भरपर्दा खेलाडी छन्। उनीहरूको अनुभवले जर्मनीलाई प्रतियोगिताको सबैभन्दा सन्तुलित टोलीमध्ये एक बनाएको छ। मिडफिल्डमा अलेक्सान्डार पाभ्लोभिच, लियोन गोरेट्स्का, फेलिक्स एनमेचा जस्ता खेलाडीहरूले टोलीलाई थप गहिराई दिएका छन्। यता आक्रमणमा लेरोय साने, डेनिस उन्डाभ र सर्ज ग्नाब्री जस्ता खेलाडीहरू कुनै पनि खेलको परिणाम परिवर्तन गर्न सक्षम छन्। विश्वकपको सुरुवाती खेलमै जर्मनीले कुराकाओलाई 7-1ले पराजित गर्दै आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ। त्यो जितले जर्मनीको आत्मविश्वास अझै बढाएको छ र टोलीलाई उपाधि दावेदारको रूपमा अझ बलियो बनाएको छ। यस विश्वकपमा फ्रान्स, स्पेन, अर्जेन्टिना, पोर्चुगल र ब्राजिललाई पनि बलिया दावेदार मानिएको छ। तर धेरै फुटबल विश्लेषकहरूको नजर अहिले जर्मनीको नयाँ पुस्तामाथि केन्द्रित छ, विशेष गरी मुसियाला र भिर्ट्जको जोडीमाथि, किनभने विश्व फुटबलले लामो समयपछि यस्तो जर्मन टोली देखिरहेको छ जसमा प्रतिभा, गति, सृजनात्मकता र अनुभवको दुर्लभ संयोजन छ। सन् 2014मा मानुएल नोएर, टोमस मुलर, मिरोस्लाभ क्लोजे र फिलिप लामको पुस्ताले जर्मनीलाई विश्व च्याम्पियन बनाएको थियो। अब 12 वर्षपछि जर्मनी फेरि विश्व फुटबलको सिंहासनमा फर्किने प्रयासमा छ र त्यस अभियानको केन्द्रमा छन् जमाल मुसियाला, फ्लोरियन भिर्ट्ज र उनीहरूको प्रतिभाशाली पुस्ता। अब हेर्न बाँकी छ के मुसियाला र भिर्ट्जको नेतृत्वमा जर्मनीले पाँचौं विश्वकप उपाधि जित्दै नयाँ इतिहास रच्नेछ वा विश्व फुटबलको शिखरमा फर्किन अझै केही समय कुर्नुपर्नेछ। यसको जवाफ आगामी केही दिनमा विश्वकपले मैदानमा दिनेछ।